सानो होला स्कुल। ल हिँड हिँड हिँड, उहाँ उहाँ आऊ आऊ, लाइनमा लाइनमा लाइनमा। राम्रो, एकदम राम्रो। ल लाइनमा हिँड है, लाइनमा हिँड है, लाइन एक भयो, खाली खाली भयो त। ल ल ल, यो यही बनाएको है उहाँहरूले नै। यो के हो खासमा?
यो चाहिँ हाम्रो स्मार्ट होम एप्लायन्स भन्ने होइन।
Smart home.
यसमा चाहिँ हाम्रो जस्तै घरमा युज हुने, डेली युज हुने त्यो फ्यान लाइटहरू हुन्छ त, त्यसलाई चाहिँ हामीले बटनले थिचेर राख्नु भन्दा नि हामीले भोइस कमान्डले चाहिँ कन्ट्रोल गर्नुभयो।
भोइस कमान्डले अफ गर्नु त एकचोटि।
Second floor light off.
Second floor light off अरे, ऊ देख्यो, लाइट अफ भयो। ल फर्स्ट फ्लोर लाइट अफ। ल त्यसो भोइस कमान्डबाट।
अनि यसमा चाहिँ हाम्रो डोरमा चाहिँ हाम्रो RFID sensor छ।
ए
त्यो RFID सेन्सरमा चाहिँ हाम्रो दुईवटा की युज हुन्छ। दुईवटा की भन्नाले फर इक्जाम्पल एउटा रेजिस्टर की र अनरेजिस्टर की हुन्छ। अनि अनरेजिस्टर्ड की युज गर्दाखेरि चाहिँ युज गरेर त भाइ
ए युज गर
यो भाइ ए ठ्याक्कै यहाँ राख त।
सिधा सिधा राख्छ।
सिधा।
त्यो चाहिँ अनरेजिस्टर्ड की भएर बजरले अलर्ट गरिरहेछ अब हजुरलाई होइन।
ए ए ए
अनि यो चाहिँ रजिस्टर की हो।
ए ए
माथि यहाँ माथि पक्र। त्यसो सिधा। भयो।
ल ठुलो ढोका।
5 सेकेन्ड चल, यो खुल्छ ढोका।
अनि 5 सेकेन्ड 5 सेकेन्ड पछि अफ अब इनकेस त्यति बेला मात्रै एउटा घरलाई सेफ राख्न सकिँदैन।
फेरि अटोमेटिक अफ हुन्छ। ए ए
अनि त्यसको लागि चाहिँ हामीले साइडमा बाउन्ड्रीमा लेजर राखेको छ। अनि एउटा लेजरलाई चाहिँ रिफ्लेक्ट गरेर अनि यो LDR सेन्सरसँग कनेक्ट गरेको छ, जुनले गर्दा चाहिँ हाम्रो अब यहाँ त्यहाँ मात्रै होइन जता पनि
ए
रातिबाट लेजरहरूले गरेको।
ए ए
इन्भेड गर्छ भने कोहीले यो गेट बाउन्ड्री नागेर यो बजरले चाहिँ अलर्ट गर्छ। अब घरमै छौ भने चाहिँ मान्छे आफै अलर्ट भइसक्छ।
बाहिर
इनकेस घरमा छैन भने चाहिँ हामीले यो माइक्रो कन्ट्रोलर ESP32बाट चाहिँ कोडिङ प्रोग्रामिङ गरेर फोनमा सिधै हजुरलाई घर बाहिर हुँदा नै अलर्ट मेसेजहरू।
ए ए ए
Morning everyone, हजुरहरू कुन स्कुलबाट हुनुहुन्छ?
हामी
हुन्छ, so we are from the BIT first semester students अनि हामीले चाहिँ eco smart bus stop design गरेका छौँ। सो तपाईँहरूले बस स्टप देख्नुहुन्छ नि, एकदम अर्डिनरी हुन्छ, राइट? सो कुनै पनि अर्डिनरी प्लेसलाई चाहिँ IoT र रोबोटिक्सको हेल्पबाट कसरी मोडर्नाइज गर्न सकिन्छ भनेर चाहिँ हामीले प्रोटोटाइप बिल्ड गरेका छौँ। सो यो चाहिँ इको स्मार्ट बस स्टप हो। यसको फर्स्ट फिचर्सदेखि स्टार्ट गरौँ। LED lights है। LED lights चाहिँ LDR सेन्सरबाट काम गरिरहेछ। LDR सेन्सरले चाहिँ के डिटेक्ट गर्छ त? भिजिबिलिटी डिटेक्ट गर्छ। अहिले त्यो सेन्सरले के डिटेक्ट गरिरहेछ? उज्यालो छ भन्ने डिटेक्ट गरिरहेछ नि त। त्यही भएर के छ, बत्तीहरू अफ छ। यदि मैले त्यो LDR सेन्सरलाई छोपिदिएर अँधेरो बनाइदिएँ भने के हुन्छ, अटोमेटिकली लाइट्सहरू अन हुन्छ।
ए
त्यही भएर के भयो त, एनर्जी पनि सेभ भयो र म्यान पावर पनि चाहिएन, अटोमेटिक भइरहेछ।
ए ए
अर्को फिचर्स भनेको के छ, त्यहाँ सानो डिस्प्ले देख्नुभयो, त्यहाँनिर चाहिँ टेम्परेचर र ह्युमिडिटी देखाइरहेछ है। यसले चाहिँ तपाईँलाई कसरी हेल्प गर्छ त? फर इक्जाम्पल तपाईँ आफ्नो बस स्टपमा बसको लागि कुर्दै हुनुहुन्छ होइन, र तपाईँको बस चाहिँ 15 मिनट्सपछि अराइभ हुन्छ भन्नुभएको छ र तपाईँले टेम्परेचर र ह्युमिडिटी हेर्नुभयो र तपाईँले के थाहा पाउनुभयो त, अब त पानी पर्न लागेको रहेछ, अब म पानी नपर्दै घर फर्किन्छु नि, म बेटर अल्टरनेटिभ खोज्छु, पथल बुक गर्छु, याङ्गो बुक गर्छु, इन्ड्राइभ बुक गर्छु भनेर अल्टरनेटिभ खोज्न सक्नुभयो नि होइन त्यो इन्फर्मेसनबाट। र अर्को चाहिँ के हुन्छ, बस स्टपमा तपाईँ बसको लागि कुरेर बस्नुहुन्छ, त्यो टाइमलाई अब कसरी युटिलाइज गर्न सक्नुहुन्छ त? आफ्नो मोबाइल्सहरू चार्ज गर्न सक्नुहुन्छ, इलेक्ट्रिक अप्लायन्सेसहरू, कहिलेकाहीँ मोबाइल अफ हुन्छ नि, सो त्यति बेला चाहिँ के गर्न सक्नुहुन्छ, बस स्टपमै आएर आफ्नो मोबाइल्सहरू चार्ज गर्न सक्नुभयो होइन। बस कुर्दै गर्दाखेरि त्यो समयलाई पनि युटिलाइज गर्न सक्नुभयो। र अब त्यहाँनिर ठुलो डिस्प्ले देख्नु भइरहेछ हो, भयो नि, यो डिस्प्लेमा चाहिँ म्याप पनि देखाइरहेको छ।
आउन अब त सुन।
हामीले चाहिँ त्यो बसमा के युज गरेका छौँ, GPS use गरेको छ। जिपिएसले चाहिँ के गर्छ, रियल टाइम लोकेसनलाई ट्र्याक गर्छ। जस्तो।
बस स्टपलाई हल्का टाल्नुहोस् त। अब यो बस स्टप उठायो, त्यो बसलाई अब मैले बस स्टप नजिक लिएर आएँ हो। बस स्टप नजिक लिएर आएपछि के भयो? यहाँको सेन्सर र यहाँको सेन्सरले थाहा पायो बस आयो भनेर। अब के भयो? अडियो अनाउन्समेन्ट भयो, सुन्नुभयो नि? अटोमेटिकली अडियो बज्न थाल्यो।
अब हजुरहरूलाई एउटा डेमो गरेर देखाउँछु है। एलइडी बल्यो, बल्ने भएपछि अब एकचोटि विन्डोजमा फोकस हुन्छ। ओके, हेर्नुहोस् त, आफै ओपन भयो नि त, होइन? आफै साउन्ड।
हँ? ल, गर, गर, गर। हेर, हेर त्यहाँ। गेम हो यो। ल, यसो पसाउने ल। प्राइज के पाउने हो?
बोतल।
ए, बोतल। ल, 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 ल। ओ, बोतल पाइयो? ल। ल, सुजनले पायो। ल, सुजन, सुजन। ल, वाटर बोतल है, स्कुल लिएर आउने। ल, वाटर बोतल पाउने यो छिर्यो भने। छिर्यो नि ल। तिमी पनि विनर, खोइ त तिम्रो प्राइज?